छोरो हरायो?
हजुर।
कति वर्ष भयो?
2 वर्ष भयो। सानो सानो दुईटा नातिहरू छन्, कमाउने मान्छे छैनन् सर। मैले कति कोसिस गरेँ हजुरसँग मलाई यहाँ आउनलाई, मैले ल्याइदिने मान्छे भएनन्, मेरो लागि कोही पनि भएनन् सर।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आमा अहिले चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। मैले आमाको छोराका बारेमा खबर सम्प्रेषण गर्दैछु। आमा नमस्कार।
नमस्कार।
किन हो आत्तिएको? आत्तिने होइन नि, के भयो? छोरो हरायो?
हजुर।
कति वर्ष भयो?
2 वर्ष भयो। सानो सानो दुईटा नातिहरू छन्, कमाउने मान्छे छैनन् सर। मैले कति कोसिस गरेँ हजुरसँग मलाई यहाँ आउनलाई, मैले ल्याइदिने मान्छे भएनन्, मेरो लागि कोही पनि भएनन् सर। श्रीमान पनि काम गर्न नसक्ने बुढा हुनुभयो, आफ्नै अवस्था छ। एउटा 3 वर्ष पुरो पुरो 4 लाग्यो, एउटा 5, 6, 7 वर्षको छ। 2 हप्ता हुन्छ यहाँको। आमा तपाईँले के खानुभयो भन्छन्, घरमा बनाएर दिने मान्छे छैनन्, त्यो बिजोग पारेर।
छोराको नाम के हो?
राजकुमार गहतराज।
राजकुमार गहतराज।
हजुर।
हराएको 2 वर्ष भयो।
हजुर।
कहाँदेखि हराउनु भयो राजकुमार?
भक्तपुर दिभेडा हराएको। उनीहरूले अब दुईजना बुढाबुढीसँगै त्यो बच्चा पनि लिएर बसेको थिए उहीँ। त्यहाँबाट छोरा विपत्ता भयो भनेर फोन गरी, आमा हामीले खान पाएनौँ, हामी घर आउँछौँ भन्न थाले दुईवटा नातिहरू, बाबु आऊ घर भने। उसले ल्याएर त्यहीँ घरभन्दा माथि छोडिदिएर एक हप्तासम्म माइली घर गएर बसी। दुईवटा नाति आमा बा भन्दै दौडेर घर आइपुगिहाले। घर आएर उसले एक हप्तासम्म त्यहीँ बसी। भोलिपल्ट गएर वडा अध्यक्षसँग कुरा गरेँ, सोधेँ फोन गरेर, तपाईँ दुईवटा बच्चा लिएर साँचो चौकी जानुहोस् भनेर भने। त्यहाँबाट साँचो चौकी गएँ, उसलाई पनि झिकाएँ। झिकाएपछि मलाई 1 2 3 मलाई बच्चा चाहिँदैन भने सर।
राजकुमार गहतराज सम्पर्कविहीन भएको पीडा बोकेर आउनु भएको छ। विगत 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सन्तान, आफूले जन्म दिएको आफ्नो सन्तानका बारेमा केही अत्तोपत्तो छैन। न लास न सास केही पनि नपाउँदाको पीडा बोकेर कतै सन्तान भेटिन्छ कि कतै आउँछ कि भन्ने आशा बोकेर आउनु भएको छ। तपाईँहरू घर कहाँ हो?
सिन्धुपाल्चोक ठुलो सिरबारी।
सिन्धुपाल्चोकदेखि आउनुभयो अहिले?
हजुर हजुर।
सिन्धुपाल्चोक ठुलो सिरबारी वडा नम्बर 13 देखि अहिले चितवनको भरतपुर आउनु भएको छ।
हजुर, वडा नम्बर 13। हजुर हजुर।
हजुरको श्रीमानको नाम?
तेजबहादुर।
अरू बालबच्चा?
जेठो छोराको रमेश हो, अनि दुईटा छोरा दुईटी छोरी हो मेरो।
हराउनेको नाम
घर आउनेको राजकुमार।
के भन्नुहुन्छ राजकुमार उसलाई?
राजकुमार मेरो बाबु छिटो घर मेरो सम्पर्कमा आइपुग, मेरो बिजोग पारेर दुईटा बच्चा टुरो पारेर छोडेर नजाऊ मेरो बाबु। मैले दिनसम्म 2 वर्षसम्म तिम्रो न सास न लास मैले फेला पार्न सकिनँ। म कहाँ जाउँ बाबु, जिउँदै मारेर तिमीले किन गयौ दुईटा बच्चा टुरो बनाएर। म बाँचुन्जेल त मैले हेरौँला, म मऱ्यो भने कसले हेर्छ त्यो दुईटा बच्चा।
राजकुमार गहतराजजी, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। आज आमा छोरो भेटिने आशामा आउनु भएको छ। दुई दुईवटा नातिलाई अल्पत्र पारेर छोरो सम्पर्कविहीन भयो, कहाँ गयो थाहा छैन, के गर्दैछ केही थाहा छैन, परिवार आत्तिएका छौँ भनेर आउनु भएको छ। राजकुमारजी कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, यदि तपाईँ समस्यामा नपरिकन आफ्नै इच्छाले बस्नु भएको हो भने पनि एकचोटि मलाई मेरो परिवारले खोजिरहेको छ, मेरो आमा खोज्न चितवनसम्म जानुभएको रहेछ, म परिवारको सम्पर्कमा जानुपर्छ भनेर आइदिनुहोस्। कसैसँग घरजम गरेको भए पनि भनिदिनुहोस्, कतै समस्या परेको भए पनि भनिदिनुहोस्। यसरी सम्पर्कविहीन भएर भगवान रूपी आमालाई रुवाउने काम नगरिदिन आग्रह गर्छु। राजकुमार गहतराजका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।